नमस्कार आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम पाइला विशेष। आजको पाइला विशेषमा हामी एमनेस्टी इन्टरनेसनल जाजरकोटका संयोजक खम्मजङ शाहसँग हामी यो तिहारसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। विगतका वर्षहरूमा नेपालीहरूको यो महान पर्व यमपञ्चकको पाँचौं दिन तिहार पर्व भव्य धुमधामका साथ मनाइँदै आइराखेको छ र 2080 सालमा जाजरकोटमा आएको भूकम्पपछि तिहारमा रौनकता देख्न छुटेको थियो। यस वर्षदेखि फेरि रौनकता जोडिँदै गएको छ। अहिले भैली देउसो खेल्ने क्रम पनि जारी छ, तर विगतका वर्षहरूमा मादल, झ्याली, बाँसुरी, ट्याम्को लगायतका विभिन्न खालका स्थानीय बाजाहरूमा देउसी भैलो देख्न सकिन्थ्यो भने अहिले यो डिजेमा गीत बजाएर चाहिँ देउसी भैलो अर्काकै सिकोमा त्यतिकै हल्लिँदै कराउँदै देउसी खेलेको देखिन्छ, भैली खेलेको देखिन्छ। त्यसले गर्दाखेरि अलिकति यो पुरानो संस्कृतिलाई जगेर्ना गर्नका लागि पनि उहाँ चाहिँ जाजरकोट सम्पदा प्रतिष्ठानमा पनि आबद्ध हुनुहुन्छ। त्यसैले यो क्षेत्रमा उहाँको पुरानो अनुभव र अहिलेको अवस्थासँग केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। आजका हाम्रा अतिथि खम्मजङ शाहलाई म स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ।
धन्यवाद बालकुमारजी।
हजुर, हिजो आज दिनहरू कसरी बितिराखेका छन्?
अब दिनहरू बितिरहेका छन् भन्नुपर्दा अब यो चाडपर्व भएको हुनाले अब चहल पहल भैली यताउताहरू चाहिँ मतलब भइरहेका छन्।
हजुर।
त्यसतर्फ त्यसले पनि अलिकति कता कता समयलाई अलिकति समय दिएको जस्तो चाहिँ छ।
हजुर।
अब तैपनि जुन अहिले यहाँले अघि अलिकति अघिल्लो भूमिकामा जुन बोल्नु भन्नुभयो, हाम्रो जुन छ नि यो चाहिँ हाम्रो भैलीको कुरामा एउटा मलाई चित्त नबुझेको विषय के छ भन्नुहुन्छ भने परम्परालाई कता कता बिर्सेको जस्तो चाहिँ अब त्यो स्पिकरहरू, नक्कली भोइसहरू प्रयोग गरेर उसैको आधारबाट नाचेको जस्तो अब हाम्रा स्थानीय चाहिँ पहिलेका परम्परा अनुसारका चाहिँ मादल, झ्याली तिनीहरू प्रयोग गरिएको छैन, जसले गर्दा अब परम्पराको संस्कृति हट्ने हो कि भन्ने एउटा चिन्ताको विषय पनि छ। यसलाई अलिकति विभिन्न क्षेत्रमा गएर अलिकति यसलाई अन्तर्क्रियाको रूपमा सबैलाई जानकारी गराउनु पर्ने पनि देखेको छु।
हजुर, यहाँ चाहिँ जाजरकोट सम्पदा प्रतिष्ठानमा पनि हुनुहुन्छ। प्रतिष्ठानले जाजरकोटको कला संस्कृतिलाई जगेर्ना गर्ने खालका कामहरू पनि गर्दै आएको छ। अब यस्ता खालका जनचेतना प्रवाह गर्नका लागि चाहिँ जाजरकोटका युवाहरू, विशेष गरी विद्यार्थीहरूलाई आफ्नो कला संस्कृतिलाई बचाउनका लागि त्यस्ता खालका सिपहरू सिकाउने, कला संस्कृतिको बारेमा जानकारी दिने पनि त्यस्ता केही सोचिराखेको अवस्था छ?
छ, किनभने हामीले अब यसलाई जाजरकोट चाहिँ सम्पदा संरक्षण प्रतिष्ठानले यसलाई चाहिँ प्राथमिकतामा राखेको छ। अब भर्खर भर्खर यो चाहिँ दर्ता भएर यो अलि अगाडि त बढेकै छ। अब त्यो अनुसार सबैको सहयोग सद्भाव रह्यो भने यो सफल नहुने भन्ने कुरा पनि छैन। र हामी चाहिँ बेला बेलाको मिटिङहरूमा अन्य अवस्थामा पनि हामीले यसलाई छलफलद्वारा अगाडि बढाउनु पर्छ भन्नेमा हामी सोचमा छौँ।
हजुर, अनि अब विगतका वर्षहरूमा आजभन्दा 15 वर्ष अगाडिको तिहार सम्झिँदाखेरि त्यतिखेर कस्तो हुन्थ्यो जाजरकोट यो सदरमुकाम पेरिफेरीमा? तपाईँको घर चाहिँ फेरि सदरमुकामको मेन उसमै छ, गैरीखालीमा, भनेपछि धेरै कुराहरू चाहिँ यहाँले चाहिँ अनुभव गर्नुभएको छ। कस्तो हुन्थ्यो त्यतिखेर?
यो अब पहिलेको अनुपातमा त अलिकति रमझम भएकै देखिन्छ, किनभने अब यिनी जो छन् नि हाम्रा भैलीहरू, तिनीहरू पनि अब चाहिँ रङ्गी बिरङ्गी कपडाहरू लगाएर आफ्नो चाहिँ मतलब संस्कृति, आफ्नो परम्पराका कपडाहरू लगाएको देखिन्न।
हजुर हजुर।
त्यो अलिकति कता कता चाहिँ चित्त बुझेको छैन। अब आधुनिक टाइपका कपडाहरू लाउँदाखेरि त्यसले चाहिँ पुरानो झल अवस्था चाहिँ देखाउँदैन त्यो त। तर अब अहिले पहिलेको अनुपातमा भन्नाले अब सबै कुराहरू गहिराइबाट विचार गर्दाखेरि आर्थिक हिसाबले पनि, सामाजिक हिसाबले पनि झट्किलो भट्किलो भए तापनि तर यो झट्किलो भट्किलोले पुरानो संस्कृति बिर्सिने हो कि भन्ने कुरा अलिकति चिन्ता लाग्छ। तर पहिलेको अनुपातमा अब सबै कुराहरू, सामग्रीहरू, सबै कुराहरू उपलब्धि चाहिँ हुने गरेकोले पनि केही झट्किलो भट्किलो भएको हुनाले रमाइलै जस्तो छ।
पहिला चाहिँ जाजरकोटमा तिहार मनाउनका लागि जाजरकोटदेखि बाहिर पढ्न गएका विद्यार्थीहरू, त्यसै गरी जागिर गर्न गएका जागिरे मान्छेहरू होइन, त्यसै गरी विभिन्न ठाउँमा गएका मान्छेहरू चाहिँ जिल्लामा आउने, बस्ने, परिवार जम्मा हुने, दसैँ तिहार मनाउने थियो। अहिले पछिल्लो समय अब धेरै मान्छेहरू आउन नै छोडे भन्ने चाहिँ छ, त्यस्तै देखिन्छ। भएका पनि जाने तलतिर त्यो खालको भएको हुनाले चाहिँ यसले पनि यहाँको यो संस्कृतिलाई संरक्षण गर्नका लागि चाहिँ अप्ठ्यारो अवस्था ल्याएको हो कि कतै?
बालकुमारजी, यो कुराबाट सान्दर्भिक चाहिँ मलाई सोध्नुभयो। यो जुन बाहिर गएका आउने जाने भन्ने कुरा नै मेन कुरा चाहिँ आर्थिकले पनि समस्या बनाइदिएको छ। कुन मानेमा भन्नुहुन्छ भने हवाई टिकटले सीमा नाग्यो।
हजुर।
सीमा पनि कस्तो नाग्छ भने आजसम्म चाहिँ एउटा चाहिँ हवाई चाहिँ दर हुन्छ, घटस्थापनाको भोलिपल्टदेखि एउटा हुन्छ। किन यो के लुट्न खोजेको? यो कारण के हो भने मान्छेहरू धेरै जान्छन्, बाध्य हुन्छन्, अनि जहाजमा चढ्छन्, अनि हाम्रो कमाइ हुन्छ भन्ने सोच हो कि। यसले गर्दाखेरि पनि अब परिवारसहित आउनुपर्ने, कोही परिवारसहित आउनुपर्ने, कोही एउटा दुईटा आउनुपर्ने, यिनी सबै कुरा यो खास गरी यातायातको कारणले पनि मान्छेहरू चाहिँ आते जातेमा कम भएको मलाई महसुस भएको छ।
हजुर। हजुर। अनि अर्को कुरा, अब गाउँमा घर घरमा अब यातायातका साधनहरू पुग्ने अवस्था पनि हुँदैछ। हरेक वडा वडामा चाहिँ सडकहरू खनिएका छन्। अब झन् सहज हुनुपर्ने बेला झन् महँगो चाहिँ धेरै हुने, त्यसपछि गाउँबाट चाहिँ केही सहरमा लैजाउँ भन्दाखेरि पनि पैसा भाडा धेरै तिर्नुपर्ने, त्यो खालको हुँदाखेरि चाहिँ अब आर्थिक अवस्था सुधार गर्नका लागि पनि धेरै चाहिँ सम्भावनाहरू हुँदाहुँदै पनि अब जिल्लामा त्यो खालको देखिँदैन। त्योतर्फ न स्थानीय सरकारले लगानी गर्ने, न चाहिँ अब बाहिरबाट सङ्घ संस्थाहरूले लगानी गर्ने, त्यो अब गर्न त गरेको भन्ने हुन्छ, थोरै मात्रामा हुन्छ, त्यसले ठुलो व्यावसायिक रूपमा चाहिँ हुन नसक्दाखेरि चाहिँ त्यसले पनि समस्या देखिन्छ। त्यसैले अब यहाँको चाहिँ स्थानीय उत्पादनलाई बाहिर पठाउने, बाहिरको उत्पादन भित्र ल्याउने, यता ल्याउने र यहाँका नागरिकहरूको जीवनस्तर माथि उठाउनका लागि पनि पहलहरू भइराखेका छन्। तर जति हुनुपर्ने हो व्यावसायिक रूपमा चाहिँ नहुँदाखेरि चाहिँ समस्या छ भन्ने पनि छ। यहाँले कसरी हेर्नु भएको छ अहिले गैरीखाली क्षेत्रमा तरकारीहरू, यहाँको स्थानीय तरकारीहरू आउँछ अथवा बाहिरको तरकारीहरू आइराखेको हुन्छ, के छ?
अब अहिले खास गरी अहिले चाहिँ हाम्रो चाहिँ तरकारीहरू यिनीहरू पहिले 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 त बाहिरबाट आउने गरेको थियो।
हजुर।
बिचमा फेरि चाहिँ मतलब चाहिँ हाम्रै यहीँको अर्ग्यानिक चाहिँ मतलब जस्तो भेरी नगरपालिकाको 6 नम्बर वडाबाट आउने गरेको थियो।
हजुर।
त्यसमा चाहिँ मेन गाडीको समस्या, यातायातको समस्या गर्दा मान्छेहरूले चाहिँ बोकेर ल्याउँदाखेरि यो कठिन अवस्था भइरहेको छ। तर यो कुरा त मेन कुरा राज्यले सोच्नुपर्ने कुरा हो। राज्यले मात्र नभएर स्थानीय सरकारले पनि सोच्नुपर्ने कुरा हो। के गर्दा अब कृषकहरूलाई सुविधा हुन्छ, कुन स्रोतबाट पैसा जुटाइदिँदा उनीहरूको जीवनस्तर अगाडि बढ्छ भन्ने नै अलिकति नसोचेको जस्तो मलाई लाग्छ। किनभने आर्थिक स्रोत जुटाउने भनेका नै यिनीहरूबाट हो। तरकारी पसलहरू, पसलहरूमा पनि मनोमानी छ, रेटको हिसाब छैन, कसैले घटी बेचेको छ, कसैले बढी बेचेको छ, त्यो हिसाबको पनि अलिकति कमी नै छ। त्यसमा बेला बेला प्रशासनले अनुगमन त गर्छ, तर अब छड्के गर्छ, अब कहिले चाहिँ मतलब आउँछ कहिले आउँदैन, त्यो हिसाबले पनि फेरि मनोमानी चाहिँ चलिरहेको छ। र यसलाई त चाहिँ के हुन्छ भने स्थानीय सरकारले पनि आफ्नो क्षेत्रभित्र के गर्दा मतलब जनताको पब्लिकको चाहिँ जीवनस्तर माथि उठ्छ भन्ने नै सोचेको जस्तो मलाई लाग्दैन।
हजुर, अब यी कुराहरूले गर्दाखेरि पनि जाजरकोटको जति पनि विकास सँगसँगै सुविधाहरू हुनुपर्थ्यो ती चाहिँ प्रभावकारी हुन नसकेको भन्ने कुराहरू छ र यसको लागि नागरिक समाज यहाँहरू जस्तै मान्छेहरूले खबरदारी गरिराखेको अवस्था पनि छ। आशा गरौँ भविष्यमा केही सुधार हुनेछ। र अर्को कुरा, अब यो पहिले पहिले चाहिँ बोरातिरबाट कुर्कुटी नाचहरू आउँथ्यो होइन, अनि मयुर नाचहरू पनि आउँथे।
र केही चाहिँ सोरठी नाचहरू, त्यस्ता कुराहरूलाई जोडेर भैली देउसोमा चाहिँ जोडिन्थ्यो भने अहिले चाहिँ त्यस्तो देख्नै पाइँदैन त। त्यो युट्युबमा हेर्ने हो कि त अब कतै त्यस्तै भएपछि हो कार्यक्रम।
होइन, अब एक किसिमले पुरानो नाच भन्ने हो भने सोरठी हो। सोरठी त झन्डैले चाहिँ लोप नै भइसकेको जस्तो पाइएको छ, आउन छाड्यो।
हजुर।
अब बोराहरूबाट आउने सिँगारो पनि मान्छेले यो जुन अहिले आधुनिकता ढङ्गले जुन नाच्ने गाउने गर्छन् नि, त्यो पनि कता कता चाहिँ मतलब त्यतातिर चाहिँ मतलब मान्छेको मन ढल्केर हाम्रो यो पुरानो संस्कृति नाच ढङ्गको चाहिँ नाचहरू मन नपराउने पनि भइसके। अहिले आधुनिक यो अवस्थाका चाहिँ मतलब हाम्रा केटा केटीहरूले त्यसको प्रभावले पनि, त्यसको असरले पनि चाहिँ यो बोरातिरको नाच, इन्जिनियर नाच नआउने गरेको देखाएको छु मैले।
अनि अब यो तिहार यमपञ्चकका 5 दिन मध्ये भाइटिका महत्त्वपूर्ण मानिन्छ र दिदी भाइ बहिनी होइन, यो जुन भातृत्वको एउटा चाहिँ छुट्टै खालको स्नेह र प्रेम झल्किन्छ। अब यो ऐतिहासिक रूपमा जुन खालको यो भाइटिकाको सुरुवात भयो, धार्मिक रूपमा हेर्ने हो भने पौराणिक कुराहरू पनि जोडिन्छन् होइन, त्यसबारेमा तपाईँलाई के थाहा छ?
होइन, यो भाइ टिका भनेपछि यो चाहिँ परम्परादेखि चलिआएको कुरा हुनाले यसलाई बडो महत्त्वपूर्णले चाहिँ हेरिएको छ र हेर्ने गरिन्छ। अब भाइ टिका भन्नाले मेन कुरा त भाइ र बहिनीहरू अथवा भाइ र दिदीहरू परिस्थितिले टाढा टाढा रहेका हुन्छन्, त्यसलाई एउटा नजिक ल्याउने भाइटिकाको चाहिँ मतलब को कारणले गर्दा दाइ भाइको भेट होस्, बेला बखतमा भेट होस् भन्ने कारणले पनि यो भाइटिकाको चाहिँ मतलब महत्त्व हुन गएको छ। अब यसलाई दुर्भाग्यवशै भनौँ, अब यही मैले अघि मात्रै भनिसकेँ, यो यातायातको हिसाबले आर्थिक चाहिँ मतलब यातायातको चाहिँ महँगीको कारणले टाढा टाढाबाट दाइ भाइ आउन जान पनि बडा कठिन भएको भन्ने कुराहरू म कहिलेकाहीँ त्यहाँ गैरी खालतिर म सुन्ने गर्छु। अब यिनी सबै कुराले पनि अब दुःख लाग्छ। अब यो यातायातको जुन रेट छ त्यो रेटमा त अलिकति प्रहरी प्रशासनले पनि ख्याल गर्नुपर्ने कुरा हो। जस्तो अब यो पाँचकाटेतिर त्यता जाँदाखेरि गाडी नपाएर बिहान आएको मान्छे बेलुकासम्म बसिराखेका हुन्छ, अनि तपाईँ कतिजना छ, दुईजना हुनुहुन्छ भन्छ, लिँदैन, अनि पुरा मान्छे हुँदैन, त्यो मान्छे चाहिँ त्यही रात बिताएको हुन्छ। अब यही सिस्टम अलिकति सिस्टम चाहिँ नमिलेर पनि यो आउने जाने मान्छेले दुःख भोगेको छ।
अनि अर्को कुरा अब यो तिहारको बेला विशेष गरी भाइ मसला पनि महत्त्व हुन्छ। त्यतिखेर चाहिँ पहिला पहिला चाहिँ यही स्थानीय उत्पादनहरू पनि हुन्थ्यो होला, अहिले चाहिँ सबै बाहिरबाट ल्याएको मात्रै प्रयोग हुन्छ, स्थानीय चाहिँ बिस्तारै हराउन थाल्यो हो। यहाँले चाहिँ कस्तो अनुभव गर्नुभएको छ?
यही त दुःख लाग्छ। अब जुन कुरा जुन हाम्रो भाइ मसला भन्छौँ नि, त्यो भाइ मसला पनि प्रतिस्पर्धा जस्तो, अब कसैले चाहिँ मतलब थुप्रै चाहिँ मतलब दिँदिने, कसैले चाहिँ थोरै दिँदाखेरि पनि अहो फलानले अलि बढी दियो, मैले फेरि कम लगेँ भनेपछि मेरो अलिकति मलाई अलिकति अर्कै दृष्टिकोणले हेर्ने हुन् कि भन्ने बाध्य भएर पनि आर्थिकको चाहिँ जोहो मिलाएर त्यो भाइ मसला पनि बढी बढी लिने गरिन्छ।
हजुर।
त्यो पनि त्यति मलाई मेरो व्यक्तिगत रूपले भन्नुहुन्छ भने त्यो मलाई पनि चित्त बुझेको छैन। अब जस्तो पहिले पहिले चाहिँ परम्परा अनुसार त्यही अनुसारको ल्वाङ सुपारी सामान्य चाहिँ जुटाएर लिने गरिन्थ्यो भने अहिले भएभरका तिमी के हुन् के हुन् किसमिस सिसमिस के हो दुनियाँभर राखेर त्यो महँगो जो जो महँगो पर्नेछ त्यो त्यो राख्ने गरेकोले पनि कता कता आर्थिक चाहिँ मतलब बढी खर्च भएको देखिन्छ। अब जसले गर्दा भाइले पनि बुझ्छ, भाइसँग पनि पैसा त्यति छ कि छैन, अब दिएको मसला अनुसारको त्यो दिनै पर्यो, दिँदाखेरि पनि भाइलाई पनि केही मर्का पर्ने पनि देखिन्छ, सबै मान्छे त सम्पन्न छैनन्, त्यसले गर्दाखेरि पनि कता कता यो तडक भडक चाहिँ भएकै जस्तो सम्झन्छु म।
हजुर। अब पहिले पहिले अब यो तिहारको बेला सेलरोटी, फिनी रोटी, अनरसा होइन, अनि अरू के हुन्थ्यो, पाप्रे रोटी,
पाप रोटी भन्छ, सिन्के रोटी भन्छ होइन, यिनीहरू थियो।
सिन्के रोटी अरू बन्थ्यो त्यतिखेर। भनेपछि हजुरले चाहिँ निरन्तर देखिराखेको, तर आजभोलि चाहिँ बनाउन छोडेको चाहिँ के देख्नुहुन्छ?
पहिलेको अनुपातमा यो सिन्के रोटी, पापडी रोटी भन्ने कुराहरू यिनीहरू चाहिँ हटेको छ। अहिले चाहिँ खास गरी बढी सेल र फिनी रोटा चाहिँ हालेको चाहिँ पाइएको छ।
अनि खुर्मा पनि।
खुर्मा पनि त्यसमा मिक्स चाहिँ मतलब अलिकति त्यो पनि बचेको पिठो चाहिँ पिठो बच्यो भनेपछि त्यो बनाउँछन्।
आहा।
तर अनारसा पनि कमै बनाउन लागे हाम्रो जिल्लामा हेर्दाखेरि।
अनरसाहरू। अनि
तर यो तपाईँको रोटी, यो फिनी रोटा सेल रोटा पनि अलि बढी मात्रामा बनाउँछन् क्या, ठिक्क यो तिहारलाई काम धान्ने किसिमले बनाए हुने हो। अब यो बनाउँदाखेरि अब घिउ गइसक्यो हेर्नुहोस् 2500 होइन, घिउ गइसक्यो 2500, तेल त्यही स्थिति छ। अनि फेरि कुरा आयो खर्चकै कुरा आयो। अब अनि हुने खानेको लागि त केही आपत्ति भएन, अब 8-10 धार्मिक गराए पनि भयो। अनि एउटा ग्रास लेभल तल चाहिँ मतलब पब्लिकहरूलाई त आर्थिक स्थिति कमजोर भएका मान्छेलाई त कठिनै छ।
हजुरलाई याद हुँदाखेरि अब घिउ चाहिँ कति रुपियाँ धार्नीसम्म थियो जाजरकोटमा? कतिसम्म याद छ हजुरलाई?
ए मलाई ठ्याक्क 5 रुपियाँ
5 रुपियाँ धार्ने घिउ।
मासु 5 रुपियाँ धार्ने थियो,
हजुर।
घिउ चाहिँ यस्तै 5-10 रुपियाँ कति धार्ने थियो। यो अब अहिले यहाँ आएर आकाशै छोए जस्तो मूल्य भयो। अब के गर्ने, हुन पनि हो।
5 रुपियाँ धार्नेबाट अहिले यत्रो पुग्यो।
फेरि दुध चाहिँ त दही जमाएर त्यत्रो दही चाहिँ मतलब मन्थन गर्दाखेरि त्यो दहीको मूल्य उसको मूल्य पनि चाहिँ मतलब नआउने भावनाले पनि यो घिउ चाहिँ माथि गएको त हो। तर अब एकैचोटि वात्त चाहिँ माथि जाँदाखेरि मान्छेलाई चाहिँ अलिकति महँगीको प्रभाव परिहाल्छ
गाह्रो छ। अनि अर्को कुरा, अब यो तिहार आउँदैछ भनेर साँचेर राख्ने अवस्था पनि छैन। अहिले चाहिँ विभिन्न लघुवित्तका किस्ता, अर्को ठाउँ भूकम्पले गर्दा विभिन्न ऋण होइन, विभिन्न ठाउँमा मान्छेले बाध्यताले अब जिउनु परेको छ। यी कुराहरूले गर्दाखेरि पनि साँचेर गर्ने अवस्था छैन।
छैन।
पहिला पहिला मान्छेहरूले चाहिँ साँच्ने पनि हुन्थ्यो, यो चाहिँ तिहारलाई, यो फला दसैँलाई भन्ने हुन्थ्यो भने अहिले मान्छेमा त्यो खालको अवस्था पनि छैन। किन होला?
अब त्यो एउटा औँलाले गन्ने खालका हुने खाने दुई चारजनालाई त केही आपत्ति भएन। खास गरी यहाँले भने जस्तै त्यो अवस्था छ। यता अघि पनि यो कुरा तपाईँले अलिकति छुवाउनु भयो क्या र, यता अब चाहिँ ब्याङ्कको किस्ता तिर्ने कि, यता सापट्टि ल्याए मान्छेको ब्याजको पैसा तिर्ने कि, यता केटाकेटीलाई लत्ता कपडा हाल्ने कि, अहिलेको जमाना कहाँबाट चाहिँ मतलब यो मोबाइल सबाइल आएर चाहिँ यो मोबाइलले पनि चाहिँ मतलब कहाँ कहाँबाट मान्छेलाई खर्च पारिदिएको छ।
मासु खाने कि?
अब साना केटाकेटीले घरको आर्थिक स्थिति मेरो यस्तो छ भने बुझ्दैनन्, अनि मलाई चाहियो भन्दाखेरि एकैचोटि केही नभए पनि 10-15 हजारको किनिदिनु पर्ने, आमाबाबुलाई पनि पीडै छ यस विषयमा।
यी समय परिस्थितिले गर्दा विभिन्न खालका पीडा, विभिन्न खालका समस्या आइ नै हाल्छन् होइन, र तीलाई समाधान गर्नका लागि चाहिँ तिनको लागि आवश्यक सोचबुझ गर्न जरुरी छ। अनि अर्को कुरा, अब यहाँ अहिलेको समयसम्म आइपुग्दा जाजरकोटमा त्यतिखेर जुन आजभन्दा 25 वर्ष अगाडि, 30 वर्ष अगाडि चाहिँ मनाइने तिहार र अहिलेको तिहारमा चाहिँ कस्तो भिन्नता पाउनुभयो यहाँले?
त्यो धेरै भिन्नता छ। अलिकति यो फलानाले यो गर्यो, मैले यो गर्यो, गर्नुपर्छ भनेर त्यो एउटा प्रतिस्पर्धाको रूपबाट पनि त्यो आउँदाखेरि पनि यो यस्तो हुन गएको हो। अब पहिले सामान्य चाहिँ मतलब चिजहरू लिएर घर जान्थे, त्यति आर्थिक बोझ पर्दैन थियो, भेटघाट हुन्थ्यो। अब अहिले चाहिँ फलानाकोले यति सामान लियो, फलानाकोले यति सामग्री जुटायो, यति सेलरोटा यति फिनरोटा ल्याएको, मैले पनि त्यति लिनुपर्छ भन्ने एउटा बाध्यता चाहिँ पनि आइरहेको छ। र पहिलेको र अहिलेकोमा त धेरै अन्तर छ। खर्चालु पनि त्यत्तिकै छ, महँगी त्यत्तिकै छ। यिनी सबै कुराले चाहिँ हेर्दाखेरि अहिलेको भन्दा पहिलेको धेरै राम्रो।
हजुर। अनि अर्को कुरा, पहिले चाहिँ अब यो टेलरिङ गर्नेहरू धेरै व्यस्त हुन्थ्यो, मास्टर भनिन्थ्यो होइन। अहिले पछिल्लो समय अब फेन्सी पसलहरू धेरै व्यस्त, तर टेलरहरू चाहिँ उहाँहरू आफ्नो थोरै काममा चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि यो व्यवसाय पनि त अब सङ्कटमा भयो नि त। त्यसले गर्दा धेरै मान्छेलाई रोजगारी दिइरहेको थियो, रोजगारी पाएको थियो। गाउँमा चाहिँ मास्टर खलो प्रथा पनि होला होइन, कतिपय ठाउँमा अझै पनि छ। तर अहिले चाहिँ त्यो नहुँदाखेरि फेरि तिनी मान्छेहरूको लागि त गाह्रो भयो नि त।
यो एकैचोटि अब यो भत्तै चाहिँ रेडिमेड सामान कपडाहरू बाहिरबाट आइदिने गरेकोले पनि यो अवस्था आएको हो। अब टेलर पनि पहिले टेलर चाहिँ गर्ने मान्छेहरू अलि कम हुन्थे, अनि व्यवसाय भयो जस्तो देखिन्थ्यो। अहिले एक किसिमले प्रतिस्पर्धा जस्तै भएको हुनाले पनि केही लत्ता कपडा सिलाउने मान्छे पनि त्यो बाँडिएर बाँडिँदाखेरि पनि उनीहरू त्यसै बस्नु परेको जस्तो चाहिँ देखिएको छ।
हजुर।
खास गरी यसको मुख्य चाहिँ यही रेडिमेडको कपडाहरू आउने गरेकोले पनि यो अवस्था आएको हो।
हजुर, त्यसो त हामी तपाईँलाई सुनाइराखेका छौँ तिहार विगतमा कस्तो थियो र अहिले कसरी तिहार मनाइराखेको अवस्था छ र विगत र वर्तमानलाई तुलनात्मक रूपमा हामी कुराकानी गरिराखेका छौँ। मान्छेका हरेक आवश्यकतालाई जोडेर तिहारलाई पनि हामीले जोडिराखेका छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ खम्मजङ शाह। उहाँ जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 का पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्थ्यो। अहिले एमनेस्टी इन्टरनेसनल नेपालको जिल्ला संयोजकको रूपमा हुनुहुन्छ भने उहाँ नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेशको उपमहासचिव पनि हुनुहुन्छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूमा उहाँ चाहिँ सक्रिय रहनुहुन्छ र सक्रिय हुँदै आउनुभएको छ। उहाँको यो भोगाई निकै नै एउटा चाहिँ महत्त्वपूर्ण छ। हामीले आजसम्म उहाँका अनुभूतिहरू चाहिँ सुनिराखेका छौँ र अहिले पनि यो कार्यक्रम मार्फत सुनाउँदैछौँ। विगतमा जसरी तिहारमा एउटा तिहार आउँदैछ भनेपछि छुट्टै खालको रौनकता हुन्थ्यो। देउसी भैलो आज रुकुम जिल्लाको देउसी आयो, आज सल्यानको आयो, आज सुर्खेतको आयो भनेर भनिन्थ्यो भने अहिले चाहिँ एकदम थोरै मात्रामा भए पनि एकदम भड्किलो तरिकाले बस नै रिजर्भ गरेर आउने त्यो खालको अवस्था छ। र त्यो पनि जो हेर्न लायक हुँदैन, जो चाहिँ युट्युबमा देखिहालिन्छ त्यस्ता नाचहरू त होइन, अथवा सामाजिक सञ्जालमा देखिहालिन्छ भने नयाँ के त भन्ने कुराहरू पनि छ। त्यसैले चाहिँ यस्तो विषयमा अब चाहिँ यहाँ आबद्ध भएका विभिन्न सङ्घ संस्थाहरू योसँग सम्बन्धित तिनीहरूले चाहिँ अबका दिनमा विद्यालयमा गर्ने कार्यक्रमहरू, त्यसपछि अरू समुदायमा गर्नुपर्ने भूमिकाहरूको बारेमा चाहिँ अरू जस्तो विभिन्न सरकारी निकायहरूका विभिन्न वार्षिक उत्सवहरू, विभिन्न कार्यक्रमहरू हुन्छन्, त्यस्तोमा पनि त्यस्ता खालका कुरालाई भन्दा स्थानीयलाई चाहिँ अलिकति महत्त्व दिने त्यो वातावरण बनाउनको लागि चाहिँ के भन्नुहुन्छ?
अनि यो अघि यहाँले पनि भनिसक्नु भएको छ, यो बाहिरबाट जुन आउने गरे नि हाम्रो यहाँको स्थानीय पनि सक्रिय नभएको कारणले पनि यो हुन गएको। किनभने जे जति यहाँकोले गरेको भए जे जति पैसा हुन्थ्यो त्यो यहीँ अड्कन्थ्यो। अब बाहिरबाट आएको हुनाले अब त्यो पैसा बाहिरै जान्छ अनि यहाँको आर्थिक स्थिति कहाँबाट बलियो हुने। अब त्यस्तै तरकारी पनि म एउटा थप्दै जान्छु। अब तरकारी पनि तपाईँको यहीँ उत्पादन गरेको भए त्यो पैसा यहीँ रहन्थ्यो। अब चाहिँ ठुलो गाडीमा चाहिँ ट्रकमा गाडी लिएर आउँछ, यहाँको पैसा पनि लिएर उतै जान्छ।
हजुर।
यो सोचाइ भएन के, हामीले यहाँ गऱ्यो भने यहाँको पैसा यहीँ नै रुक्छ अनि यहाँको स्थिति बलियो हुन्छ भन्ने सोचाइ छैन। जे पनि बाहिरबाट आएको चाहिँ कुरालाई हामीले प्राथमिकता दिने कारणले पनि आज यो अवस्था हुन गएको हो। जस्तो हिजोका कुरा गरौँ, एउटा बाहिरको चाहिँ कता रुकुम कता सुर्खेततिरबाट जुन आयो नि ठुलो एउटा भैली, त्यो पनि आधुनिकताको मात्रै थियो, परम्परा अनुसार केही पनि थिएन। अब कमसेकम उनीहरूले लाखौँ रुपियाँ लिएर गएको अनुमान छ। स्थानीय मान्छेले यहीँकै परम्परा अनुसारका बाजा गाजा जुटाएर त्यो गरिदिएको भए त्यो रूप अर्कै जान्थ्यो र त्यो पैसा यहीँ रहन्थ्यो, यहीँ रहन्थ्यो, यहीँ रहन्थ्यो। यो चाहिँ मतलब अलिकति हाम्रो स्थानीय वासीको पनि कमजोरी छ।
हजुर। एउटा कुरा चाहिँ जस्तो पहिला चाहिँ मान्छेहरूले यो देउसी भैलोको सुरुवात हुँदै गर्दा जाजरकोटमा चाहिँ राजनीतिक दलहरूले चाहिँ मिलेर देउसी भैलो खेलेको यहाँलाई अनुभव छ कि छैन, याद छ कि छैन कुनै?
त्यो यो अलिकति पहिले पहिले कता कता फाटोफुट्टोको रूपमा चाहिँ आयो, त्यसपछि यो लोभ हुँदै गयो। यो लोभ हुँदै जाने कुरा पनि कसरी भयो भनेपछि मान्छेहरू चाहिँ अब यो अलिकति मदिराहरू जस्तो यो लाखे नचाउँदाखेरि पनि त्यही स्थिति आयो, मदिराहरू सेवन गरिदिने।
हजुर।
अब त्यो मदिराले त अब यहाँले बुझिसक्नु भएको छ, मदिरा लिइसकेपछि मान्छे कुन स्थितिले जान्छ।
हजुर।
अब यसले पनि कता कता झै झगडा बढ्ने भएको कारण पनि एउटा चाहिँ अब राजनीतिमा के छ भने एक राजनीतिले अर्को राजनीतिज्ञलाई सहयोग गर्ने अवस्था पनि देखिया छैन। त्यो कारणले पनि यो राजनीति राजनीति मिलेर कुनै काम गरेको मलाई देखिँदैन।
हजुर। हामी कार्यक्रम पाइला विशेषको अन्त्यमा आइसकेका छौँ र आज यो तिहारसँग सम्बन्धित भएर विभिन्न विषयमा कुराकानी गऱ्यौँ। अन्त्यमा अब यो रेडियो सुनेर बसेका र हाम्रो यो च्यानल मार्फत विभिन्न ठाउँबाट हेरिरहनुभएका दर्शक तथा श्रोताहरूको लागि यो तिहारसँग जोडेर केही यहाँको भनाइ छ भने राख्न सक्नुहुन्छ।
धन्यवाद बालकुमारजी।
मुख्यतः मलाई तपाईँको यो लोकप्रिय मिडियाबाट मैले जानेका दुई चारवटा कुरा शब्द व्यक्त गर्ने अवसर दिनुभयो। म यहाँलाई धन्यवाद दिन चाहन्छु र यहाँको मिडियाको पनि प्रगतिको कामना गर्दछु। अब तिहारको विषयमा त अब यो 18 गते तिहार हुँदैछ क्यार। अब यसमा धेरै मान्छेहरू दुर्भाग्यवश अस्ति 81 कार्तिक 17 गतेको भूकम्पले पनि ले गर्दाखेरि मानवीय क्षति भएको ठाउँमा दुःखै दुःखले चाहिँ मतलब पीडाले चाहिँ जेलिएका छन्। त्यो कारणले पनि मान्छे त्यति उत्साहित, त्यति रमाइलो मानेको जस्तो देखिँदैन। मेरै अवस्था भन्नुहुन्छ भने मेरो पनि अमेरिकाको मेरो ज्वाइँ एउटा छोरो जस्तो सम्झेर राखेको ज्वाइँ अस्ति दुर्भाग्यवश ब्लड प्रेसरबाट उहाँको निधन भयो। म कहिलेकाहीँ लाग्छ के रक्सी खाएर मर्यो, फलानु गरेर मर्यो भन्छन् नि, उहाँमा के थियो भने एउटा अम्मलमा एउटा सुपारीको कुटका पनि नखाने उहाँ जानुभयो। त्यस कारण म त यहाँलाई के भन्छु भने यो जन्म र मृत्यु माथिबाट नै लिएर आएको हो भन्ने कुरामा म विश्वस्त भइसकेँ। किनभने अस्ति अब झन्डै झन्डैले 300 पर घन्टा 300 किलोमिटरको रेसियोमा दौडेको चाहिँ जहाजमा सबै मर्ने, एकजना पाइलटमा त कसरी बाँच्नुभयो? उहाँको मृत्यु बाँकी थियो, मृत्यु चाहिँ हुने मिति चाहिँ बाँकी थियो। त्यो आधारबाट पनि हो कि भन्ने कुरा अझ विश्वास ल्याउँछ कि सामान्य एउटा ब्रेक लाउँदाखेरि मान्छे कहाँबाट कहाँ जान्छ भने त्यत्रो जहाँबाट उछेटेर चाहिँ त्यो जान्छ।
हजुर।
2 वर्षको बच्चा जान्छ, 21 वर्षको 20-25 वर्षको जवान जान्छ। अब यिनी कारणले पनि यो तिथिमितिको कारणले पनि यो हो कि भन्ने कुरा मलाई लाग्छ बालकुमारजी।
हजुर। अन्त्यमा अब रेडियो सुनेर बसेका र यो कार्यक्रम हेरेर बसेका दर्शक दीर्घलाई यो दीपावली 2081ले सुख शान्ति समृद्धि जहाँ भए पनि यहाँहरूको मनमा छाइरहोस्, यही शुभकामना दिँदै आजको यस पाइला विशेषमा यतिन्जेल प्रविधिमा साथ दिने प्रेम विषयलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो निमन्त्रणलाई स्वीकार गरी आइदिनु भयो, त्यसको लागि आदरणीय खम्माजुङ शाहलाई पनि धन्यवाद दिँदै म पाइला विशेषको प्रस्तुता बालकुमार बिदा हुन्छु। नमस्कार।
नमस्ते।
You are watching Hamro Paila.